दर्शकवृन्द, यति बेला भुन्टी सिरियलमा पनि यता भुन्टीको म्याडम विदेशबाट आए पश्चात भुन्टी पनि निकै खुसी देखिन्छन्। हो साथीहरू, अब भुन्टीको म्याडमको बहिनीकोमा यानि कि दिदीकोमा बस्दा अब त्यहाँ निकै खुसीका साथ काम गरिरहेकी भुन्टी पनि अझै भूपेन्द्रको यादमा डुबिरहेकी हुन्छन् भने टोकलेले बारम्बार सम्झाउँदै अब यानि कि गाली गर्दै गरिरहेका हुन्छन् भने त्यही पापीको यादमा डुबिरहेको होला होइन, त्यसैले त्यही पापीलाई सम्झिरहेकी होला, तिम्रो मन त कस्तो केले बनेको मन छ भनेर सम्झाइरहेका छन्। हो साथीहरू, अब भने यता भुन्टीलाई सम्झाउँदा सम्झाउँदा यता टोकले पनि दिक्क र आजित मानिसकेका छन् र कुनै पनि अवस्थामा यस्तो जिन्दगी जिउन त्यसले बाध्य र यहाँसम्म पुर्याउँदा पनि त्यस पापीको माया अझैसम्म तिम्रो मनमा छ होइन भनेर दङ्ग र चकित परेका छन् भने यति बेला भूपेन्द्र र भुन्टीको भेट भए पश्चात अब केही पर बसेर भद्रले पनि भुन्टी र भूपेन्द्रको सारा कुरा सुनेका हुन्छन्। हो साथीहरू, अब भूपेन्द्रले पनि कुनै पनि अवस्थामा तैँले केस यानि कि आफूले गरेको केस फिर्ता लिई भनेर घुर्की धम्की देखाइरहेको दृश्य पनि केही पर बसेर भद्रले सुनेर देखेको दृश्य हामी दर्शक श्रोताहरूले देख्दै आइरहेका छौँ भने अब भने भद्रले यस्तो सम्बन्ध रहेछ भन्ने कुरा जानी र बुझिसकेका छन् र त्यहीँबाट अब भद्र आफ्नो घरतर्फ लागेका छन्। जे भए पनि भुन्टीलाई देखिहालेँ भनेर त्यहाँबाट यति धेरै माया गर्ने श्रीमती मैले यानि कि उनले यति धेरै माया गर्छिन् र उसले भने अरूलाई नै गर्छ र मैले उनलाई गर्छु, यस्तो यानि कि यति माया गर्ने श्रीमती र मलाई पनि माया गर्ने व्यक्ति मेरो आफ्नो बनाउन पाए भनेर सम्झिरहेका छन् यता भद्रले। हो साथीहरू, अब भने कुनै पनि अवस्थामा भुन्टीले यो केस फिर्ता लिन्न भन्ने कुरा गरे पश्चात अझै यता भुन्टीको मनमा आफूलाई सजाइराखेकी छिन् भुन्टीले भन्ने कुरा जाने पश्चात अब भने यता आफ्नो रिस आवेग र आक्रोशित पोख्न थाल्छन् भुन्टीमाथि यता भूपेन्द्रले। हो साथीहरू, अब जबरजस्ती भए पनि आफ्नो यो केस फिर्ता गर्नका लागि बारम्बार कुरा निकालिरहेका भूपेन्द्रलाई पनि अब मैले यो केस फिर्ता लिन सक्दिनँ, जे जस्तो भए पनि अब मलाई दिने सारा अंश यानि कि अधिकार दिनुहोस्, म आफ्नो बाटो लाग्छु भनेर भनिरहेकी छिन् भुन्टीले पनि यता आफ्नो दाजुलाई पनि जे जस्तो भए पनि अब मैले माया गरेको मान्छे हो, मैले त्यसलाई उसको सम्पत्ति केही पनि नलिई छोड्न चाहन्छु दाइ, अब यो सबै केस सेसको उसमा लागि नपरौँ, अब यो मितिनीलाई भनेर यो केस फिर्ता गर्न गरौँ भनेर भनिरहँदा यता टोकलेले पनि अब यस्ता कुरा नगर, तिमी तिम्रो ठाउँमा बसेर तिम्रो घरमा गएर सुकुमाया बहिनीले कतिसम्म गरेर यो केस यहाँसम्म यानि कि उनले जति हामीले केही पनि बुझेका र जानेका छैनौँ, त्यसैले नै उनले जे गर्छिन् सही नै गर्छिन् र यसमा तिमी केही पनि नबोला भनेर भनिरहेका छन्। हो साथीहरू, अब यस्ता कुरा गर्यौ भने तिमीलाई कसैले पनि साथ सपोर्ट गर्दैन र तिमी एक्लै दुःखको जिन्दगी जिउनु र अब त्यो सिवाय कोही पनि हुँदैन तिम्रो साथमा भनेर भनिरहेका छन्। हो साथीहरू, अब पनि यस्तो भइरहेको यता भूपेन्द्रको पनि निकै आक्रोश बढिरहेको छ भने आफ्नै दाजुमाथि पनि अब रिसहरू देखाइरहेका छन्। हो साथीहरू, अब कुनै पनि अवस्थामा सुध्रिनेवाला पनि पक्कै छैनन् भूपेन्द्रले। हो साथीहरू, आफूले देखाएको व्यवहार र यस्तो गतिले दिक्क र आजित बनेका छन् यता भुवन पनि। साथीहरू, अब भने नयाँ भुन्टी भागमा के कस्तो मोड आउला त? हो साथीहरू, यता भुन्टी भने आफ्नो म्याडम यता के विदेशबाट फर्कने भएपछि एयरपोर्ट पुगेकी छिन् र अब आफ्नी म्याडमलाई देखेर निकै खुसी भएर भुन्टी मुस्कुराइरहेको अवस्थामा यस एपिसोडको पनि अन्त्य भएको हुन्छ साथीहरू।